के भयो बसन्तलाई? सिर्जना, किन नबोलेको? के भयो मेरो बसन्तलाई?
केही हुँदैन बसन्तलाई।
बसन्त, त ठिक त छस्?
जबसम्म तँ जस्तो ख्याल गर्ने मान्छे बसन्तको जिन्दगीमा हुन्छस्, उसलाई केही हुँदैन। तँ ढुक्क हो।
मैले निकै नराम्रो सपना देखेँ। तँलाई धेरै गाह्रो भएको थियो, अनि डाक्टरले पनि। तँ साँच्चीकै ठिक त छस् नि? मलाई त पत्यारै लागेको छैन। सुषमा, म साँच्चीकै बसन्तसँग कुरा गरिराखेको हो नि? के यो पनि मेरो अस्तिको जस्तै भ्रम हो?
के भयो कि दिदी तपाईँलाई? यो सपना होइन, साँच्चीकै फोनमा बोल्दै हुनुहुन्छ। खोइ दिनु मलाई फोन, म दाइसँग बोल्छु। दाइ।
के भएको केशरीलाई?
के भएको भन्नु, एकाएक दिदीलाई के हुन्छ हामीले पनि बुझ्न सकेका छैनौँ। तपाईँले बिहे छिनेदेखि दिदीले आधा होस गुमाइसक्नु भएको छ। रातभरि तपाईँको नाम लिएर बरबराइराख्नुहुन्छ। खोइ के सपना देख्नुहुन्छ, त्यही सपनालाई साँचो मानेर कहिले रुने कहिले हाँस्ने गर्नुहुन्छ।
कहिले चाहिँदो नचाहिँदो कुरो लाउँदै रहेछ। त यसको कुरा नपत्या। मलाई केही पनि भएको छैन, म ठिक छु। बरु त छिट्टै ठिक भएर आइज न है।
यहाँ सिटी स्क्यान गर्दा मेरो टाउको भित्र कुनै असर देखिएन अरे। त्यही भएर म भोलि आउँदैछु भनेरै तँलाई खबर दिन खोजेको। मेरो मोबाइलमा ब्याट्री सकिएछ, अनि सिर्जनाको मोबाइलबाट फोन गरेको।
अनि सिर्जनाकै अगाडि मलाई फोन गरेको?
के हुन्छ र उसको अगाडि बोल्न? तर अहिले ऊ यहाँ छैन, बाहिर गएकी छ।
उसो भए अब आराम गर।
तँ पनि धेरै मनमा कुरा नखेला, थपक्क सुत। अहिले राखेँ।
हस्।